रवि जस्तो वैकल्पिक पार्टीहरू, बालेनहरू, हामीहरू जस्ता को अबको 84मा राजनीतिक शक्ति बन्यो भने त यी पुरानाहरूले त सबै त्यो खाएको रगत छाड्नु पर्यो।
हजुर, यिनीहरू त भागम भाग हुनुपर्छ, बङ्गलादेश सिर्जना हुन्छ भनिरहेका छन् त।
हो, अनि त्यसको लागि रोक्नु परेन त होइन। रविलाई छोडे छोड्छन्, नछोडे छोड्दैनन्। रविलाई नागरिक सरकार बनाएपछि छोडौँला के? राजनीतिक आन्दोलन सफल बनाउँ न यो, होइन?
जस्तै आज मात्रै हेर्नु न, आज मात्रै बन्दी प्रत्यक्षीकरणको मुद्दा अहिले सुनवाई चलिरहेको अवस्था छ। तपाईँलाई के लाग्छ अहिलेका जुन जल्दा बल्दा युवा भनौँ न, जुन रवि लामिछाने आउनुभएको छ, के यो उहाँलाई छोड्ला त यो सरकारले? कस्तो लाग्छ तपाईँलाई विचारमा?
अब यो यस्तो हुन्छ, अहिले कांग्रेस र एमाले बिचमा पनि खटपट भएको छ।
खटपट भएको छ।
यो समीकरण भत्केर अर्को बनाउने अब एउटा तयारी हो भने चाहिँ कांग्रेस र माओवादीको बलमा होइन एउटा कानुनी प्रक्रिया मिलाएर छोड्नुपर्छ भन्ने गरेको हुन पनि सक्छ। यद्यपि न्यायिक निरूपणले के भन्छ थाहा छैन। मेरो हिसाबमा अहिलेको परिस्थिति राजनीतिक मूल्याङ्कन गर्दाखेरि र त्यो बन्दी प्रत्यक्षीकरण मात्रै हो, मुद्दै टुङ्ग्याउने कुरो होइन त्यो।
हजुर, मुद्दा टुङ्ग्याउने कुरो त होइन।
सम्भवतः उहाँले चाहिँ न्याय पाउनुहुन्छ होला।
हजुर, रवि लामिछाने न सहकारीका सदस्य हुन् न त सहकारीमा उनले सनैले छुन्छ, तर उनलाई चाहिँ किन केन्द्रित गरियो?
होइन, मैले भनेन 84 आउन नदिनलाई क्या, यो त रासोपाले
अनि रवि लामिछानेसँग रासपासँग किन डर सर? यसो 84 आउन नदिने के डर हो यो खास?
होइन, कांग्रेस एमाले अब सिद्धिन्छ त। जनतालाई शासन गर्ने पद्धति यस्तै भयो भने, जस्तो अहिले सरकार सुध्रिन पर्ने ठाउँमा नि अब गौतम बुद्ध विमानस्थलको छानबिन कमिटीमा मन्जु खाँडा नियुक्त गरियो नि, यो भनेको सुध्रिने छाँटकाँट होइन, होइन?
हजुर, ल हेर्नुहोस् त, यो त सुध्रिने भन्दा सुध्रिने ढाकछोप गर्ने।
अब तपाईँ हो भनेको अब रविलाई मात्र किन भन्दा रविलाई मात्र, अहिले रविलाई ठाउँ देखाएको छन् उनीहरूले, त्योभन्दा बाहेक अरू आयो भने बिस्तारै अब तपाईँ हामी यो सरकारलाई प्रभाव पार्ने जति तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, भोलि यो सरकारका विरुद्ध तपाईँले मिडिया चाहिँ खनिनुभयो भने तपाईँहरूलाई पनि कुनै न कुनै एउटा चाहिँ मुद्दा लगाएर सिद्ध्याउने परिस्थिति गर्न सक्छ के।
हजुर हजुर
यो घिनलाग्दो खेल। एक त अब अनुसन्धानको पाटो अनुसन्धान गर्ने निकाय आधिकारिक हो र त्यहाँ अनुसन्धान निकायको प्रमुखले दोषी छ छैन भन्ने कुरा नै होइन, तत्कालीन बसन्त कुँवरको गल्ती थियो त्यो, होइन?
हजुर हजुर,
अब यहाँ यो छानबिनको विषय हो, यो छानबिन गर्न पाइन्छ, यो राज्यको चाहिँ राइट पनि हो।
पाइन्छ। हजुर
तर रविमाथि चाहिँ सहकारी सहकारी भनेर एकातिर देखाएर चाहिँ आफ्नो सत्ताको स्वार्थ सेक्नको लागि रविलाई घानमा पारिएको कुरामा चाहिँ म क्लियर छु।
हजुर,
उनीहरू आफै आङ कोराकोर गरे, आफै जुदाजुद गरे, आफ्नै पार्टीका कार्यकर्ताहरूले चाहिँ अब जिल्ला महाधिवेशनहरू गर्दाखेरि झडप बिहोर्नु परेको छ, होइन?
हेर्नु त अहिले खुकुरी हानहानको अवस्थासम्म सिर्जना गरिएका छन्।
हो भनेको यो त गलत भएको। दलहरू सुध्रिएनन्, नागरिक सरकार बनाउनको लागि बाटो खुल्ला गरेनन् भने उहाँहरूलाई जनताले विस्थापित गर्छन्, नागरिकले विस्थापित गर्छन्, दलका कार्यकर्ताहरू विस्थापित हुन्छन्।
दलका बिस्तारै अब सकिने अवस्था हो यो। तपाईँले भने जस्तै 2007 2015देखि लिएर आएर अहिले 2080देखि लिएर अब 84सम्ममा पुग्दा चाहिँ अब यो दलीय र दलका शासन चाहिँ अब के सकिने समाप्त हुने अवस्था सृजना भएको हो,
विस्थापन उनीहरू या त सुध्रिन पर्यो नत्र सकिन तयार हुनु पर्यो। यसको म्यासेज त्यही नै हो त। रवि लामिछानेको हकमा अब आफ्नो सत्ता खोज्न आएको नयाँ पार्टी 21 सिट प्राप्त भइसक्यो, होइन?
आएर कुरो त हो, भइसक्यो
अब उसलाई तल आउनलाई पनि रविप्रति केन्द्रित, ताकि यो कांग्रेस र एमालेको सरकार त रविलाई तल आउनै बनेको जस्तो पनि देखियो।
यो। तर रासपालाई सिद्ध्याउनको निम्ति चाहिँ अहिले लागिरहेको कारणले गर्दा 84मा चाहिँ अब नयाँ शक्तिहरू जस्तै हर्क, बालेन, रवि होइन, यी व्यक्तिहरू तपाईँले भने जस्तो नागरिकहरू अब चाहिँ धेरै खडा हुन्छन् भनेर भनिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब मेरो रासोपालाई चाहिँ के अपिल हो भने तपाईँहरू यो नागरिक सरकार बनाउन अहिले यहाँ आउनुहोस् हामीसँग।
हजुर
पहिला तपाईँहरूले 84मा चाहिँ पुरानाहरूलाई स्विप गर्ने योजना जो बनाउनु भएको छ, 84मा मत जित्नको लागि त अहिले नागरिक सरकार बनाएर अहिलेबाटै यिनीहरूलाई विस्थापित गर्नु पर्यो, यिनीहरूले उत्रिनु पर्यो।
हजुर हजुर, पर्यो त्यो त सडकबाट उत्रिनु पर्यो नि त होइन?
किनभने यिनीहरूले 84मा रविलाई रासोपालाई बाँकी नराख्न सक्छन् के, होइन? जस्तो बालेन राजनीतिक रूपमा नभए पनि त घेराबन्दी गरे नि, हो।
बालेन घेराबन्दी त अहिलेसम्म घेराबन्दी छ।
त्यसकारण 84 कुर्नु हुँदैन। 84मा चाहिँ नयाँ आउने दलहरूलाई यिनीहरूले अनेकन गरेर जेलमा कोचे भने अनि अगाडि बढ्नै नसक्ने गरेको थ्रेसहोल्ड लगायत वैकल्पिक राजनीतिक शक्तिहरू उदय हुनै नसक्ने गरेको कानुन बनायो भने त अनि 84मा चाहिँ कसरी मत परिणाम हासिल हुन्छ त? त्यसकारण अहिलेबाटै तयारी गर्नु पर्यो। त्यसको आधार भनेको यो नागरिक सरकार।
यो नागरिक अभिभावकको सुरक्षा निकाय जिन्दाबाद भनेर बस्नु भएको छ, यो खास के हो सर? यो के को लागि र कसका लागि चाहिँ यो गरिरहेको अवस्था हो यो?
होइन, मुख्यतया अब नागरिकको लागि, नागरिकको चाहिँ अब सरकारले अभिभावकत्व ग्रहण गर्न सकेन।
सकेन।
अब सुरक्षा निकायले नै अब सबै देशको विकासको लागि पनि सुरक्षा निकायले गर्न परेको छ, जनताको शान्ति सुरक्षा पनि सुरक्षा निकायले गर्न परेको छ। त्यसकारण उत्पीडित नागरिकको लागि चाहिँ अब सुरक्षा निकाय अभिभावक हाम्रो अभिभावक
भनेपछि सुरक्षा निकाय भनेको अहिलेको प्रहरी प्रशासन यो भन्नुभएको।
हो, प्रहरी, नेपाली सेना, सशस्त्र अनुसन्धान, सुरक्षा निकायका चारवटै अङ्गहरू।
पछिल्लो समयमा त फेरि सुरक्षा निकायमै अहिलेको सरकारको हाबी भयो, सुरक्षा निकायलाई पनि सरकारको दबाबमा परिचालन भयो भनिरहेका छन् नि त। अनि कसरी सुरक्षा आउला त? यहाँ त पार्टी नै पार्टीकै कुराहरूले गर्दाखेरि सुरक्षा निकाय नै चलिरहेको अवस्था छ भनिरहेको छ।
त्यस्तो होइन, केही त्यहाँभित्र चाहिँ चलखेल त गर्ने कोसिस गरिहाल्छन्।
हजुर
सुरक्षा निकायलाई पनि राजनीतिक दलहरूले आफू अनुकूल ल्याउन खोजिहाल्छन्।
हजुर हजुर।
त्यो उनीहरूले खोजेको कुरालाई चाहिँ भनिएको हो। सुरक्षा निकाय त्यस्तो चाहिँ राजनीतिक दलको कसैको निजी काममा चाहिँ लाग्दैन।
तर अब यहाँनिर भन्नु, अब अहिलेका काङ्ग्रेसका जुन मन्त्री हुनुहुन्छ गगन थापाजीले होइन, गगन थापाजीले त सिधै भन्नु प्रधानमन्त्रीको बेडसम्म बिचौलियाले चलाएको छ, बिचौलिया पुग्छ, बिचौलियाले यो देश चलाइरहेको अवस्था छ भनिरहेका छन् त। फेरि
ठिक हो, उहाँले भनेको चाहिँ बिचौलिया प्रधानमन्त्रीको मात्रै होइन, नेतृत्वकर्ता सबैको बेडरुमसम्मै पुगेको कारण त देशको अवस्था यस्तो भएको हो होइन। त्यसो त गगन थापाजीको पार्टीले नै अब राष्ट्र ब्याङ्क जस्तो एउटा स्वायत्त निकायको गभर्नर पार्टीको ट्याग लगाएर नियुक्त नेपाली काङ्ग्रेसको, अब त्यो गगन थापाले के भन्नुहुन्छ त्यसलाई होइन।
हेर्नु त गभर्नरको कुरा। हजुर।
यो चलिरहेको छ, यो विकृति भयो। यसैलाई सुधार गर्नलाई चाहिँ अब नागरिक सरकार भन्नुको कारण त्यही हो।
अब भनेपछि नागरिक, जब नागरिकहरूले नै अब देशलाई चलाउनु पर्ने अवस्था हो यो।
अरूभन्दा पनि मुख्य गरी देशको यो गाँठो फुकाउनलाई नमिलेको सबै चिजलाई मिलाउनु पर्यो, त्यो दलहरूबाट सम्भव भएन होइन।
हजुर पर्यो। हजुर
जस्तो 2070 सालमा संविधान सभाको दोस्रो चुनाव हुन सकेन, दलहरूले सरकार बनाउन सकेनन्।
सकिएन।
अनि दलहरूले चाहिँ सरकार बनाउन नसकेर चुनाव गर्न नसक्ने भएपछि दलहरूकै एउटा सहमतिमा प्रधान न्यायाधीश, तत्कालीन बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर क्याबिनेट एउटा बनायो नि त।
हजुर
त्यसपछि संविधान सभाको चुनाव भयो र अहिलेको एक किसिमको यो संविधान आयो।
हजुर
त्यो भनेको देशको चाहिँ बाधा अड्काउ फुकाएको।
हजुर।
अहिले नागरिक सरकारले त्यही गर्न पर्यो। यो संविधान यो देश अनुकूल छैन।
यो संविधान छैन, यो 2047 को संविधान काम छैन यो
47 होइन, 47 को त हामीले फेर्यौँ, 2072 असोज 3 को संविधान यसले नेतृत्व गर्न सकेन।
फेरि यो। हजुर। तर 47 कै राम्रो थियो भन्छ नि त नि, यो 72 को भन्दा 47 को राम्रो थियो भन्छ फेरि
यो बरु तुलना गर्दा त 72 भन्दा 47 को धेरै ठिक थियो तुलना गर्दा चाहिँ होइन।
तुलना गर्दा।
तर अब चाहिँ हामी 47मा पछाडि फर्किने कुरा हुन्न, अग्रगामी संविधान चाहिँ बनाउनु पर्छ हामीले।
हजुर। यो बनाउने ठाउँमा पुगेका व्यक्तिहरूलाई नै अहिले मर्मत गर्ने अवस्था सिर्जना भइसक्यो। यो जुन संविधान बनाउन पुगेका व्यक्तिहरू नै आफै आङ कोराकोर गर्ने अवस्था छ। अब यहीबाट के चाहिँ देशले पाउला भनिरहेको अवस्था छ नि त फेरि अहिले,
अनि त्यो नै आफैमा एउटा यो संविधान संशोधन गर्न अनिवार्य छ भन्ने कुरा हो नि।
हो नि।
उनीहरू आफै आङ कोराकोर गरे, आफै जुदाजुद गरे, आफ्नै पार्टीका कार्यकर्ताहरूले चाहिँ अब जिल्ला महाधिवेशनहरू गर्दाखेरि झडप बिहोर्नु परेको छ होइन।
हेर्नु त अहिले खुकुरी हानहानको अवस्थासम्म सिर्जना गरिएका छन्।
हो भनेको हो, यो त गलत भएको हो होइन। यिनीहरू चाहिँ राज्य सत्ता सञ्चालनमा अयोग्य भएको परिणाम अहिले देखिरहेका छौँ। त्यसकारण अब यी सबै कुरा मिलाउनको लागि चाहिँ नागरिक सरकार बनाएर सबै कुरा मिलाएर देश र जनता अनुकूलको छिमेक राष्ट्र मैत्री समेत हामीले संविधान बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब दलभन्दा बाहिरबाट सक्षम नेपालीहरूको सरकार बनाएर चाहिँ बाधा अड्काउ फुकाउ गर्नु पर्यो।
हजुर।
यो नमिलेको संविधान
यो जनताबाट कार्यकारी प्रधानमन्त्री चुनिनु पर्ने भनेर तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो। जनताले चाहिँ अब प्रधानमन्त्री चुन्ने, जनताले नै संसदहरू चुन्ने दलीय प्रथा चाहिँ हटाउनु पर्छ भनेर तपाईँको एउटा माग पनि थियो। यसलाई कसरी अहिले कस्तो लाग्छ तपाईँलाई यो?
त्यो चाहिँ अब अबको संविधानमा व्यवस्था गर्नुपर्ने हो।
हजुर
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ होइन।
हजुर
त्यो चाहिँ अब संविधान संशोधन गर्दाखेरि त्यो व्यवस्था हाल्नुपर्छ भन्ने हो।
हजुर।
त्यहाँसम्म पुग्नको लागि चाहिँ अब नागरिक सरकार पहिला बनाउनु पर्यो। अहिलेको हाम्रो यो प्रदर्शन चाहिँ किन भन्दा दलहरूले नै सहयोग गर्नु पर्यो।
दलहरू त यहाँ त गर्दैन नि त, आफ्नालाई मात्रै, यहाँ त आफ्नालाई मात्रै काखा, आफ्नालाई मात्रै काखमा राखिरहेको अवस्था छ। अरू दललाई त दल होस् जोसुकै होस् नागरिक होस् कसैलाई हेर्ने अवस्थै छैन भनिरहेको छ त अहिलेको सरकार।
त्यो हो भने दलहरूको लागि चाहिँ दुर्भाग्य हुन्छ नि त। हामीले केही समय पहिला बङ्गलादेशमा हेऱ्यौँ, 2 वर्ष पहिला श्रीलङ्कालाई देख्यौँ होइन।
हजुर हजुर
अनि नेपालमा पनि अब आन्तरिक रूपमै झैझगडा बढिरहेको देखिएकै छ होइन, कतै सन्तुष्टि छैन नि त।
देखिएकै छ, छैन।
अब दलहरू सुध्रिएनन्, नागरिक सरकार बनाउनको लागि बाटो खुल्ला गरेनन् भने उहाँहरूलाई जनताले विस्थापित गर्छन्, नागरिकले विस्थापित गर्छन्।
तर जनताहरूमा त अहिले मानसिकता अझै सुध्रिएको छैन। दलिएको दल र दलिएको आएका जुन आसेपासेमै सीमित छ, आसेपासेलाई नै प्रधानमन्त्रीदेखि लिएर सबै कार्य चाहिँ आफ्ना आसेपासेलाई मात्रै गरिएको अवस्था कारणले गर्दाखेरि अब त सम्भव छैन भनिरहेका छन् नि त। फेरि भएका युवाहरू सबै बाहिर गएका छन्, चेतना भएका युवाहरू सबै बाहिरिएको अवस्था छ। तर अब बुढापाकाले के देशलाई के गर्लान् र त्यही सूर्यलाई छाप हाल्ने हो, काङ्ग्रेसलाई छाप हाल्ने हो, ती हँसिया हथौडालाई छाप हाल्ने हो भनिरहेका छन्, हलोलाई छाप हाल्ने हो भनिरहेका छन् नि त। फेरि
अब राजनीतिक आन्दोलन भनेको चाहिँ सधैँ उनीहरूको वरिपरि रहँदैन होइन, किनभने हामीले हेऱ्यौँ 2015 सालमा हेर्ने हो भने नेपाली काङ्ग्रेसको 2/3 थियो।
रहँदैन, त्यो त रहँदैन। हजुर,
2048 सालमै पनि प्रजातन्त्र आइसकेपछि पनि तपाईँको स्पष्ट बहुमत नेपाली काङ्ग्रेसको थियो, सिद्धियो नि, ध्वस्त भयो नि।
सिद्धियो, भयो,
एक चरण 10 वर्ष माओवादीले हतियारकै बलमा भए पनि राज्य सत्ता चलायो होइन।
चलायो। हजुर
अब हामीले 74मा हेरौँ, नेकपाले पनि राज्य सत्ता चलायो नि त औपचारिक रूपमै, कम्युनिस्ट एक भएर ती सबै ध्वस्त भए नि त।
हजुर हजुर
त्यसकारण यहाँ नागरिक छैन भन्ने भन्दा सबभन्दा प्रमुख कुरा समस्या हामीले चाहिँ नागरिकलाई भनिरहनु परेन, बेहोरिरहेका छन्, समाधान दिनुपर्ने हुन्छ।
हजुर,
अब नागरिकहरू नै यो समस्या समाधान गर्नतर्फ अगाडि लाग भनेर हामीलाई उनीहरूले तयार गरेर पठाएको हुनाले अब नागरिक उपस्थित हुन्छन्, दलका कार्यकर्ताहरू विस्थापित हुन्छन्।
दलका बिस्तारै अब सकिने अवस्था हो यो। तपाईँले भने जस्तै 2007 2015देखि लिएर आएर अहिले 2080देखि लिएर अब 84सम्ममा पुग्दा चाहिँ अब यो दलीय र दलका शासन चाहिँ अब के सकिने, समाप्त हुने अवस्था सृजना भएको हो।
विस्थापन उनीहरू या त सुध्रिन पर्यो नत्र सकिन तयार हुनु पर्यो। यसको म्यासेज त्यही नै भयो त भयो, हाम्रो अवस्थाले त्यही प्रमाणित गर्यो नि त।
अहिलेको हेर्नु न, अहिलेको जुन राजनीति हेरिराख्दाखेरि सदन जुन संसद भवनमा सदनमा सम्म चलिरहेको छ, लगभग 6, 7, 8, 9 महिनादेखि लिएर रवि लामिछानेको विषयमा मात्रै सदन मचिरहेको अवस्था छ र जुन विधेयकहरू ल्याउने खोजिएको छ आफ्नालाई मात्रै जोगाउनको निम्ति मात्रै यो विधेयक ल्याइरहेको छ भनिरहेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अनि स्वाभाविक हो, दलहरूले आफ्नो अस्तित्व रक्षाको लागि अब उनीहरू नीति निर्माण तहमा भएको हुनाले कोसिस गर्ने स्वाभाविक भइहाल्यो।
त्यो त जगजाहेर कुरो त हो,
अब रवि लामिछानेको हकमा अब आफ्नो सत्ता खोज्न आएको नयाँ पार्टी 21 सिट प्राप्त भइसक्यो होइन।
भइसक्यो,
अब उसलाई तह लाउनलाई पनि रविप्रति केन्द्रित, ताकि यो काङ्ग्रेस र एमालेको सरकार त रविलाई तह लाउनै बनेको जस्तो पनि देखियो होइन।
यो त देखियो। पछिल्लो समयमा त यसलाई मानिसहरूले जब जनमानसहरूले चाहिँ के भन्न थाल्यो भने जुन कांग्रेस एमाले माओवादीबाटै आएका 21 सिट हो नि त होइन, रासपामा जुन अहिले जुन यो माओवादी जुन एमाले काङ्ग्रेसकाबाट वितृष्णा भएको कारणले गर्दा रासपाको उत्पत्ति भयो।
हो हो।
तर रासपालाई सिद्ध्याउनको निम्ति चाहिँ अहिले लागिरहेको कारणले गर्दा 84मा चाहिँ अब नयाँ शक्तिहरू जस्तै हर्क, बालेन, रवि होइन, यी व्यक्तिहरू तपाईँले भने जस्तो नागरिकहरू अब चाहिँ धेरै खडा हुन्छन् भनेर भनिरहेको छ नि। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब मेरो रासोपालाई चाहिँ के अपिल हो भने तपाईँहरू यो नागरिक सरकार बनाउन अहिले यहाँ आउनुहोस् हामीसँग।
हजुर
पहिला तपाईँहरूले 84मा चाहिँ पुरानाहरूलाई स्विप गर्ने योजना जो बनाउनु भएको छ, 84मा मत जित्नको लागि त अहिले नागरिक सरकार बनाएर अहिलेबाटै यिनीहरूलाई विस्थापित गर्नु पर्यो, यिनीहरूले उत्रिनु पर्यो।
हजुर हजुर, पर्यो त्यो त सडकबाट उत्रिनु पर्यो नि त होइन।
किनभने यिनीहरूले 84मा रविलाई रासोपालाई बाँकी नराख्न सक्छन् के होइन। जस्तो बालेन राजनीतिक रूपमा नभए पनि त घेराबन्दी गरे नि हो।
बालेन घेराबन्दी त अहिलेसम्म घेराबन्दी छ,
त्यसकारण 84 कुर्नु हुँदैन। 84 तयार गर्नलाई पनि अहिले नागरिक सरकार बनाऊ होइन।
बनाऊ।
त्यसको लागि चाहिँ दुर्गा प्रसाईका टिमहरू, अब यहाँ राजावादी भन्नेहरू हुनुहुन्छ होइन, राज संस्थाका पक्षधरहरू सबै, सबभन्दा पहिला सुरुवात चाहिँ त्यो बाधा अड्काउ भनेको यो नागरिक सरकार बनाएर अगाडि बढौँ भनेको कांग्रेस एमाले माओवादीलाई पहिला उनीहरूलाई किनारा लाउनु पर्यो।
हजुर हजुर हजुर, किन लाउनु पर्यो?
उनीहरूलाई किनारा लाएपछि नै 84 हामीले निर्माण गर्न सक्छौँ, नत्र 84 नै आउन दिन्नन् क्या यिनीहरूले।
हजुर,
तपाईँको 84मा चाहिँ नयाँ आउने दलहरूलाई यिनीहरूले अनेकन गरेर जेलमा कोचे भने अनि अगाडि बढ्नै नसक्ने गरेको थ्रेसहोल्ड लगायत वैकल्पिक राजनीतिक शक्तिहरू उदय हुनै नसक्ने गरेको कानुन बनायो भने त अनि 84मा चाहिँ कसरी मत परिणाम हासिल हुन्छ त?
जस्तो अहिले
त्यसकारण अहिलेबाटै तयारी गर्नु पर्यो। त्यसको आधार भनेको यो नागरिक सरकार बनाएर जानको लागि चाहिँ बास
नागरिकहरूबाट घर घरमा जानु पर्यो, सचेतना गर्नु पर्यो, नागरिक जगाउनु पर्यो होइन। तपाईँको विचार भनेको त्यही हो। अबको विकल्प।
सरकारै बनाउने। यो अहिले कांग्रेस एमाले माओवादीलाई चाहिँ अहिले चाहिँ सडकमा बस, नागरिकहरूसँग चाहिँ आफू जोडिन जाऊ भनेर चाहिँ दलभन्दा बाहिरबाट अहिले सरकार बनाउनु पर्यो।
हजुर, हजुर हजुर
त्यसको लागि चाहिँ अब रासपा, बालेनजीहरू, नयाँ पार्टीहरू जो जो छौँ होइन, यद्यपि अब राज संस्थाका माग गर्ने साथीहरू समेत यो नागरिक सरकार बनाउनको लागि चाहिँ सडकमा आउनु पर्यो।
हजुर।
त्यसको सुरुवात नागरिक सरकार बनाएर गर्नु पर्यो।
जस्तै अहिले सर यो अहिलेको अवस्था छ नि, सो सिर्जना भइरहेको छ। आज पनि न्यु रोड गेटमा एउटा सहकारी भागीको अवस्था छ होइन। जनताहरूलाई सरकारमा उनीहरूलाई चाहिँ सहकारी पीडितको केही पनि छैन र जुन अहिले रवि लामिछाने केन्द्रितको सरकार लागिरहेको अवस्था छ। जस्तै 40वटा भन्दा बेसी सहकारीको जुन समिति बनियो, समितिको छानबिन गरियो, त्यसमा लगभग 87 अर्ब चाहिँ सांसदीय छानबिन समितिले निकाल्यो होइन, 87 अर्बको घोटाला भएको छ भनेर। तर पुरै सहकारी केलाउँदाखेरि लगभग 93 अर्बको कुरा आएको छ। 93 अर्ब खानेहरूलाई चाहिँ सरकारले व्यवस्था गरिरहेको अवस्था छ, लुकाइरहेको छ, कतातिर ढाकछोप गरिरहेको अवस्था छ। जुन गोर्खा मिडिया नेटवर्कमा पुगेका जीवी राईको माध्यमबाट पुगेका लगभग 2 अर्ब पुगेको छ। रवि लामिछानेलाई चाहिँ 2 अर्बको मात्रै राजनीति चाहिँ किन सिर्जना भयो भनी चाहिँ आम जनमानसमा यो सिर्जना भइरहेको छ सर।
अनि मैले त्यही भने, अघि सङ्केत गरेँ नि, यिनीहरूले 84 आउन दिनन्, किन दिँदैनन्, यिनीहरूलाई अहिले विस्थापित गर्नु पर्यो, 84 कुर्न हुन्न भन्नुको कारण यही हो कि संसदीय छानबिन समितिले त 93 मात्रै होइन, झन्डै झन्डै 3.5 खरबको आकलन गर्यो होइन।
त्यो सबै अहिले त्यो पुरै 40वटाको मात्रै गर्दा त्यति गरियो, तर पुरै गर्दाखेरि 3 खर्बको कुरा गरिएको छ।
होइन, 3.5 खरब भनेको नेपाल ग्रे लिस्टमा पर्नको लागि त्यो पनि देखियो।
हजुर
जस्तो तपाईँको सहकारी बैङ्कको केबी उप्रेती अहिले 9 अरब चान्चुन घोटाला गरेर जेलमा हुनुहुन्छ होइन।
हजुर
यस्ता थुप्रैहरू छन्। अघि मैले भनेको जस्तो राज्यको ढुकुटी यिनीहरूले भरपुर उपयोग गर्छन् अनि एउटालाई दोष लगाइदियो होइन।
गर्छन्। जस्तै हेर्नु त, रविलाई दोष लाएर अहिले त्यो लगभग 7 चोटि त सारिसकेको छ बन्दी प्रत्यक्षीकरणको मुद्दालाई पनि 7 चोटि सारिसकेको अवस्था छ।
हो भनेको नागरिक यसले के गर्यो त भन्दा नागरिक सरकार चाहिँ बनाउनको लागि चाहिँ झन् यसले बल दियो के।
हजुर,
यिनीहरूलाई अहिले अझै पनि कांग्रेस एमाले माओवादीलाई नै सरकारको आलो पालो गर्न दिइरहने हो भने बाँकी भएका सहकारीहरू पनि भाग्दै पैसा कुम्ल्याउँदै विदेश भाग्दै गऱ्यो भने कहाँ समात्ने? त्यसकारण 84सम्म चाहिँ निमिट्यान्न पार्न सक्छ होइन,
देशको ढुकुटी निमित्त पार्न सक्छ यिनीहरूले अब।
पार्न सक्छन्। त्यति मात्र हो। यिनीहरूको क्यारेक्टर हेर्दा त यिनीहरूले चाहिँ सफाया पनि गर्छन् क्या, किनभने यिनीहरू त यस्तो प्रतिशोधबाट त सफाया नै गरेर आएका पार्टीहरू हुन् नि त।
हजुर हजुर
यिनीहरू त माहिर छन्, हेर्नुहोस्, चाहे आफ्नो चाहे अरूको आन्तरिक भित्र पनि त सफाया गरेको उदाहरणहरू छ होइन।
छ नि।
त्यसकारण 84 कुर्न हुन्न, यहाँ 84 84 भनिन्छ। अहिलेबाटै नागरिक सरकार बनाऊ र अहिले गलत गर्नेहरूलाई चाहिँ तुरुन्तै ठेगाल्ने, उनीहरूमाथि हामीले नियन्त्रण अहिलेबाटै लिनुपर्छ, त्यसको लागि तयार हौँ भन्ने चाहिँ हाम्रो आह्वान हो।
जस्तै सर यो 87 अर्बको कुरा गरिरहेका छौँ नि हामीले, यो 87 अर्बको कुरा गर्दाखेरि जस्तै अस्ति भर्खरै जस्तै कुरा गरिरहँदाखेरि जुन ऋषिकेश पोखरेलको श्रीमतीकै कुरा गरिरहँदाखेरि पनि उनले 10 अर्ब जति घोटाला गरिएको छ, 10 लाख धरोटीमा छुटिएको अवस्था छ। जस्तै अस्ति भर्खरै माया राई पनि जुन स्वर्णिम सहकारीबाट आएका छन्, उनले पनि 10 अरब जति 10 करोड जति चलाउनु भएको छ, अपचलन गरेको छ। जुन सहकारीका सदस्य हुन्, सहकारीका गएर रकम लिएका हुन्, उनीहरूलाई चाहिँ 10 लाख धरोटीमा छुटिएको छ, 9 दिनमा धरोटीमा छुटिएको छ। रवि लामिछाने न सहकारीका सदस्य हुन् न त सहकारीमा उनले सनैले छुन्छ, तर उनलाई चाहिँ किन केन्द्रित गरियो?
होइन, मैले भनेन 84 आउन नदिनलाई क्या, यो त रासोपाले
अनि रवि लामिछानेसँग रासपासँग किन डर सर? यसो 84 आउन नदिने के डर हो यो खास?
होइन, कांग्रेस एमाले अब सिद्धिन्छ त। जनतालाई शासन गर्ने पद्धति यस्तै भयो भने जस्तो अहिले सरकार सुध्रिन पर्ने ठाउँमा नि अब गौतम बुद्ध विमानस्थलको छानबिन कमिटीमा मन्जु खाँडा नियुक्त गरियो नि, यो भनेको सुध्रिने छाँटकाँट होइन होइन।
हजुर ल हेर्नुहोस् त, यो त सुध्रिने भन्दा सुध्रिने ढाकछोप गर्ने।
अब तपाईँ हो भनेको अब रविलाई मात्र किन भन्दा रविलाई मात्र, अहिले रविलाई ठाउँ देखाएको छन् उनीहरूले, त्योभन्दा बाहेक अरू आयो भने बिस्तारै अब तपाईँ हामी यो सरकारलाई प्रभाव पार्ने जति तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, भोलि यो सरकारका विरुद्ध तपाईँले मिडिया चाहिँ खनिनुभयो भने तपाईँहरूलाई पनि कुनै न कुनै एउटा चाहिँ मुद्दा लगाएर सिद्ध्याउने परिस्थिति गर्न सक्छ के।
हजुर हजुर हजुर
त्यसकारण यसलाई चाँडोभन्दा चाँडो भनेको अहिले नै विस्थापित गर्ने एकमात्र उपाय भनेको नागरिक सरकार। र अब बचे खुचेको यिनीहरूका यस्ता सहकारी ठगी गरे त अझै थुप्रै छन्, अझै भागिसकेका छैन।
हजुर हजुर। आज मात्रै हेर्नुहोस् त आइरहेको छ, आज मात्रै भाग्यो न्यु रोड गेटमा, न्यु रोड मेन सहरमा।
भाग्यो भनेपछि हो यिनीहरूलाई रोक्नलाई पनि नागरिक सरकार बनाउनु पर्यो के। तपाईँ हामीले अहिले सरकारमा नभइकन रोक्न सक्दैनौँ होइन, सबभन्दा पहिला त सुन्दैनन्।
सक्दैनौँ, बोली सुन्दैनन् यहाँ त, आवाजै सुन्दैनन्,
भनेपछि अब नागरिक सरकार बनाउनलाई सडकबाट दबाब दिनुको विकल्प अरू केही भए त भएन।
भएन।
त्यसकारण रासोपाहरूको चाहिँ बुद्धि चाँडै आउनु पर्यो।
संसदमा बोलेर मात्र हुँदैन, अब सडकमा उत्रिनु पर्यो होइन। रविलाई छोडे छोड्छन्, नछोडे छोड्दैनन्। रविलाई नागरिक सरकार बनाएपछि छोडाउँला के? राजनीतिक आन्दोलन सफल बनाउँ न यो होइन।
जस्तै आज मात्रै हेर्नु न, आज मात्रै बन्दी प्रत्यक्षीकरणको मुद्दा अहिले सुनवाई चलिरहेको अवस्था छ। तपाईँलाई के लाग्छ अहिलेका जुन जल्दा बल्दा युवा भनौँ न, जुन रवि लामिछाने आउनुभएको छ, के यो उहाँलाई छोड्ला त यो सरकारले? कस्तो लाग्छ तपाईँलाई विचारमा?
अब यो यस्तो हुन्छ, अहिले कांग्रेस र एमाले बिचमा पनि खटपट भएको छ।
खटपट भएको छ।
यो समीकरण भत्केर अर्को बनाउने अब एउटा तयारी हो भने चाहिँ कांग्रेस र माओवादीको बलमा होइन एउटा कानुनी प्रक्रिया मिलाएर छोड्नुपर्छ भन्ने गरेको हुन पनि सक्छ। यद्यपि न्यायिक निरूपणले के भन्छ थाहा छैन। मेरो हिसाबमा अहिलेको परिस्थिति राजनीतिक मूल्याङ्कन गर्दाखेरि र त्यो बन्दी प्रत्यक्षीकरण मात्रै हो, मुद्दै टुङ्ग्याउने कुरो होइन त्यो।
हजुर, मुद्दा टुङ्ग्याउने कुरो त होइन।
सम्भवतः उहाँले चाहिँ न्याय पाउनुहुन्छ होला बाहिर बसेर, मेरो अनुमानमा है।
हजुर हजुर,
यो न्यायालयको कुरा हामीले भन्न मिल्दैन।
मिल्दैन।
अनुमानमा बाहिर बसेर मुद्दा लड्ने छुट, किनभने योभन्दा रविको भन्दा ठुल्ठुलो घोटाला काण्ड, अरुण चौधरी बाँसबारी जग्गा घोटाला काण्डको उनले बाहिरै बसेर मुद्दा लड्ने अवसर पाएछन् नि त होइन।
घोटाला काण्ड हजुर पाछन्, तर आफ्नोलाई काखा गरियो, आफ्नोलाई काखा गरियो, अरूलाई चाहिँ पाखा गरिएको अवस्था छ।
त्यही भएर भनेको त्यही त। अब यो कांग्रेस र एमालेको सरकार भत्किने स्थिति हो भने यो आन्तरिक मूल्याङ्कनको कुरा हो, यो राजनीतिक विषय हो।
हजुर, यो राजनीति तपाईँले यही कुरा गरिरहँदाखेरि जस्तै एउटा ट्विस्ट आयो क्या यहाँनिर चाहिँ, जब रवि सत्तामा थिए, जब माओवादी, रासपा र एमालेको सत्ता थियो, एमालेको सत्ता हुँदाखेरि यही सांसदीय छानबिन समितिले रविको कुनै दोष छैन, यही आइजिपीले, पूर्व आइजिपीले रविको कतै उजुरी परेकै छैन, रवि चाहिँ निष्कलङ्क छन् भनेर यही सरकारले भने। जब सरकारबाट रवि हटियो, रविलाई के हानियो, त्यसपछि चाहिँ के भटाभट चाहिँ समाउन थालियो। किन यो चलखेल राजनीतिमा, यो घिनलाग्दो खेल हो यो?
अनि यो घिनलाग्दो खेल, एक त अब अनुसन्धानको पाटो अनुसन्धान गर्ने निकाय आधिकारिक हो र त्यहाँ अनुसन्धान निकायको प्रमुखले दोषी छ छैन भन्ने कुरा नै होइन, तत्कालीन बसन्त कुँवरको गल्ती थियो त्यो होइन।
हजुर हजुर,
अब यहाँ यो छानबिनको विषय हो, यो छानबिन गर्न पाइन्छ, यो राज्यको चाहिँ राइट पनि हो।
पाइन्छ। हजुर
तर रविमाथि चाहिँ सहकारी सहकारी भनेर एकातिर देखाएर चाहिँ आफ्नो सत्ताको स्वार्थ सेक्नको लागि रविलाई घानमा पारिएको कुरामा चाहिँ म क्लियर छु।
हजुर, तपाईँ क्लियर हुनुहुन्छ है? रविलाई चाहिँ यो राजनीतिक प्रतिशोध भनिरहेका छ नि सर, यो संसद भवनमा पनि अब जति पनि माओवादीकै अध्यक्ष कमरेड प्रचण्डले पनि यो चाहिँ राजनीतिक प्रतिशोध साधिएको अवस्था भन्नुभयो। अब जस्तै आएर ज्ञानेन्द्र साईले पनि यो राजनीतिक प्रतिशोध चाहिँ रविमाथि प्रश्न देखियो भनिए। अब दिनौँ दिन जब संसद भवन चल्छ, दिनौँ दिन चाहिँ यो राजनीतिक प्रतिशोध चाहिँ किन साधिएको छ, किन साधिएको छ भन्दा भन्दै सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबैजना चाहिँ चुप अवस्था छन्। किन सर यो अहिलेको अवस्था?
म यसलाई चाहिँ रविमाथि राजनीतिक प्रतिशोध भन्दा पनि म चाहिँ राजनीतिक बार्गेनिङ गरेको भन्छु।
राजनीतिक बार्गेनिङ। हजुर
राजनीतिक होइन, आफ्नो अब कांग्रेस एमाले माओवादीले नै यो 21 सिटलाई आफ्नो बलमा ल्याउनको लागि, पाउमा ल्याउनको लागि, आफ्नो पकेटमा ल्याउनको लागि गरेको राजनीतिक बार्गेनिङ भनेर बुझ्छु म चाहिँ।
हजुर, आफ्नो पाउमा ल्याउनको निम्ति, आफ्नो शरणमा ल्याउनको निम्ति। भनेपछि रविले अहिले जुन जेलमा हुनुहुन्छ होइन, जेलमा हुँदा पनि उहाँ जुन उताको उच्च अदालतमा हुनुहुन्छ होइन, भैरवाको जेलमा हुनुहुन्छ भनौँ न, भैरवाको जेलमा हुँदा पनि धेरै राजनीतिक नेताहरू भेट्न पुगे, रविलाई भेट्न पुगे भनेर अब सामाजिक सञ्जालमा आयो। यदि रविले पाउ मोलेर गएको भए रविले सिधै भन्नुभयो, सिधै भन्दाखेरि म यिनीहरूको यो चिट्ठा चाहिँ मेरो हातमा छ भन्नुभयो उहाँले। यो तिनवटा चिट्ठा मात्र मैले खोलेँ भने यिनीहरूको छत्ता छुल्लो हुन्छ भनेपछि रातारात असारको 15 गते सरकार ढल्यो।
हो,
यो त अब सामान्य प्रधानमन्त्रीले नै रोस्टमबाटै भन्नुभएको हो।
असार 28 गते भयो
रविले भित्रभित्र साँठगाँठ बाँडिसकेछ, अब त यस्तो चालले त हामी त जेल पर्ने भयौँ भनेपछि सरकार ढलेको अवस्था छ। यो रासपासँग र अहिलेका नयाँ शक्तिसँग यो सरकारहरू डराउन पर्ने अवस्था किन सर यो?
होइन। अघि भन्यो भने यिनीहरूले नीति बनाए बनाए राज्य दोहन गरेको छ क्या। यो राष्ट्र ग्रे लिस्टमा त्यसै परेको छैन, सहकारीको 3.5 खरबको अपचलन त्यसै बाहिर आएको छैन होइन।
हजुर
नेपाल आर्थिक रूपले एक हिसाबले टाट पल्टेको हो नि त।
हजुर,
सरकारले भनिसक्यो तलब खुवाउनलाई पैसा छैन भनिसक्यो नि होइन।
छैन, प्रहरीको नै 3 किस्ताले दिइरहेको छ अवस्था।
भनेपछि हो, अब यो पुराना दलहरूले नीति बनाई बनाई राज्य दोहन गरे समग्रतामा।
हजुर
अनि राज्य दोहनकर्ताहरू अब रवि जस्तो वैकल्पिक पार्टीहरू, बालेनहरू, हामीहरू जस्ताको अबको 84मा राजनीतिक शक्ति बन्यो भने त यी पुरानाहरूले त सबै त्यो खाएको रगत छाड्नु पर्यो हो।
हजुर, यिनीहरू त भागम भाग हुनुपर्छ, बङ्गलादेश सिर्जना हुन्छ भनिरहेका छन् त।
अनि त्यसको लागि रोक्नु परेन त।
राजेन्द्र लिङ्गदेनले त अब 15 गते त हेलिकप्टर तयार पारे हुन्छ यिनीहरूलाई भाग्नको निम्ति, सडकदेखि सदनदेखि कहाँ भाग्ने हो, हेलिकप्टर तयार गरे हुन्छ भनेर ठक्का दिनुभयो त फेरि लिङ्गदेनजीले।
बस। अब हामीले चाहिँ राजेन्द्र लिङ्गदेनले जस्तो चाहिँ भन्दैनौँ, अपेक्षा गरौँ।
भन्दैनौँ।
अब अहिलेका कांग्रेस एमाले माओवादी पनि ठुल्ठुला राजनीतिक सङ्घर्ष जनताकै पक्षमा गरेको, अब बाध्यात्मक रूपमा कहाँ कहाँ चुक्नुभयो, अब चाहिँ उहाँहरूले छोडेर नयाँ अब गाँठो फुकाउनलाई नागरिक सरकार बनाउनको लागि उहाँहरूले कुरो बुझ्नुहुन्छ, त्यतातिर चाहिँ अलिक सङ्घर्ष बढाउनु पर्यो हामीले, अब ठिक हुन्छ।
हजुर हजुर हजुर।
अब पुरानाहरूलाई चाहिँ डर धेरै भयो, डर
पुरानो डर हुँदै भयो। यो डराउनुको कारण के सर? यो यिनीहरूको त अहिले त हेर्नु त यत्रो सिट छ नि, 2/3 सरकार छ, डर किन हो यो?
होइन अहिलेको सिटमा चाहिँ होइन।
थुरुरुरु हेर्नु त, प्रधानमन्त्री के अरे गभर्नर बनाउनुको निम्ति शेरबहादुर देउवा उहाँनिर के अरे रिसाउनु भयो अरे।
अनि यसरी बुझ्नु पर्यो, 2/3 सधैँ अहिले मैले भने नि नेपाली काङ्ग्रेसको 2/3 15 सालको 17मा परिणत भएको थियो कि, 48 सालको स्पष्ट बहुमत ध्वंस भएको थियो होइन, अल्पमतको चाहिँ सरकार नेकपा एमालेको नेतृत्वमा बन्न परेको थियो नि त।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अहिलेको 2/3 त स्थायी होइन नि त, यो हद्द भए पनि 84सम्म हो होइन।
हजुर।
त्यसले गर्दाखेरि यिनीहरू डराउनु स्वाभाविक हो। अब यिनीहरूका पोलहरू खुल्दै गए के, भ्रष्टाचारका चाहिँ पोलहरू चौतर्फी रूपमा खुल्दै गए, त्यो डर भयो कि हो, त्यो डर धेरै भयो।
अहिले त झन् छताछुल्लो भयो, छताछुल्लो भइरहेको अवस्था छ।
डर धेरै भएर चाहिँ अब यिनीहरूले बच्ने उपाय सही तरिकाले निकाले भने बचे होइन।
हजुर बचे यिनीहरू सुध्रिने कि, यिनीहरू सुध्रिने कि सच्चिने सर यिनीहरू?
उनीहरूको चाहिँ अब सबभन्दा पहिला त सुध्रिनु पर्यो, सुध्रिनलाई सचिनु पर्यो होइन।
हजुर सच्चिनु पर्यो। तर केही व्यक्तिहरूले त जब यिनीहरू सच्चिए भने त बुढापाकाले भने जस्तो सचेको 7 दिनमा मर्छन् भन्छन् त, फेरि
होइन त्यो त अर्को पार्ट, त्यतातिर त नजाउँ होइन।
6 महिनातिरमा मर्छन्।
यो सच्चिँदै सुध्रिन पर्यो, देश र जनताको लागि चाहिँ उचित कानुनहरू बनाउनु पर्यो, जनताका आवाजहरूलाई चाहिँ सुनवाई गरेर कम्तीमा गरिबी कम हुने गरीको कार्यक्रम ल्याउनु पर्यो, भ्रष्टाचार नहुने गरीको नीति बनाउनु पर्यो, रोजगार सिर्जना गर्ने गरीको आर्थिक नीति ल्याउनु पर्यो होइन।
हजुर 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 पर्यो। हजुर
अनि हाम्रो विदेशबाट आउने जो खरबौँ रेमिटेन्स छ त्यो रेमिटेन्सको चाहिँ यहाँ उपयोग हुने गरीको स्थिति बनाउनु पर्यो।
रेमिटेन्स छ। हजुर
त्यसकारण किसानहरूले सुरक्षित हुने महसुस, किसानहरूले गरेका उत्पादनले बजार पाउनु पर्यो सहज रूपमा होइन।
हजुर
अनि शिक्षा र स्वास्थ्यमा सबैको पहुँच हुनु पर्यो। पैसा नभएकै आधारमा अहिले स्वास्थ्यबाट वञ्चित हुनु परेको छ, उपचार गर्न नपाएर मर्न पर्ने स्थिति हुनु भएन, पैसा नभएको आधारमा शिक्षाबाट वञ्चित हुनु भएन।
पैसा छ त बाँचियो, त्यो त जगजाहेर छ। हजुर
हो, यो सुधार गर्ने हो। यो सुधार गर्नलाई नेतृत्वहरू चाहिँ सचिनु पर्छ बस।
नेतृत्व, अब नेतृत्व सचिन पर्यो, सुध्रिन पर्यो। लास्ट उपाय भनेको अब नागरिकहरू सचिन पर्यो, नागरिकहरूले नै अब यो देश चलाउनु पर्यो होइन त।
अब एक चरण देशको बाधा अड्काउ फुकाउ गर्नको लागि होइन, यो संविधानलाई संशोधन गर्नको लागि दलहरू फेल भइसकेको हुनाले, उनीहरूले नसक्ने हुनाले अब नागरिक सरकार बनाएर चाहिँ अनि ठिक ट्र्याकमा यो देश र जनतालाई ल्याउनु पर्छ भन्ने कुरा हो।
हजुर हजुर हस्, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।